परात्पर सच्चिदानंद स्वरूप पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री राज श्यामाजी श्री राधा कृष्ण जी को पावन चरणों वंदन नमन प्रणाम। साथमा जसका दिव्य चरित्र हामी श्रवण गरिरहेका छौँ, उन्हीं पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण जी का वहाँ के दिव्य स्वरूप वाङ्मय वाणी वाङ्मय मूर्ति श्री तारतम सागर एवं श्रीमद् भागवत संहिता एवं हामी सबैलाई ब्रह्मवाणी श्री तारतम सागर रसास्वादन गराइरहनुहुने परम आदरणीय परम वन्दनीय श्री श्री 108 मोहन प्रियाचार्यजी महाराज, त्यसैगरी श्री कृष्ण प्रणामी मन्दिर श्री कृष्ण कृपा धाम की संस्थापिका अध्यक्ष एवं वर्तमान महंत साध्वी श्री 108 तारा माताजी, अनि यहाँ मञ्चासीन अनेक विद्वज्जनोमा श्रीमद्भागवत एवं ब्रह्मवाणी तारतम सागरका कथाकार प्रवक्ता एवं भजनिक आदरणीय श्री राजीव लोचन शास्त्रीजी अनि धर्म प्रचारिका आदरणीय गोपिकाजी, श्री कृष्ण प्रणामी सेवा समितिका संस्थापक अध्यक्ष सायद नौतन धाम निर्माण समितिका सायद संस्थापक, हाँ, हाम्रा समाजका प्रबुद्ध व्यक्तित्व श्री कृष्ण प्रसाद खतिवड़ाजी अनि यहाँ विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय वन्दनीय महानुभावहरू, अग्रपंक्तिमा बस्नुभएका सबै महानुभाव, साथमा यहाँ बाइजीराज महिला समितिका आदरणीय सदस्यजन उपस्थित हुनुहुन्छ, सबैलाई मेरो प्रणाम। साथमा मलाई सङ्गीतमा साथ दिनुहुने दीपक केसीजी एवं टिम, मिडियाका भाइ एवं सबै टिमहरू, म पछि सबैको नाम ल्याउँला। अनि भिन्न भिन्न कार्यमा संलग्न सबै सन्त गुरुजनहरू, प्रचारकजनहरू, पुजारीजनहरू, ब्रह्ममुनिजन सबैजना। अनि भर्खरै कति राम्रो वेद मन्त्रका ध्वनि हामीले श्रवण गर्यौँ। यो वातावरण नै जुन ध्वनिले पवित्र बनायो, ऊर्जाशील बनायो, हामी सबैलाई आह्लादित गर्यो। यस्ता वेद ध्वनि गर्ने सबै ब्राह्मण बटुकजन अनि यो समग्र कार्यक्रमलाई सफल बनाउन अलग अलग विभागमा कार्यरत, सेवारत, समर्पित सेवाव्रती सबै सुन्दर साथजी अनि विशेष विशेष विशेषमा हजुरहरू सबै यहाँ जो उपस्थित हुनुहुन्छ, जो मन्दिर परिसरमा उपस्थित हुनुहुन्छ, सबैजना श्री राज श्यामाजीका अत्यन्त प्यारा दुलारा स्नेही सुन्दर साथजी सबैजनालाई व्यासपीठबाट बहुत प्रेमपूर्वक म प्रणाम गर्दछु। सबैले प्रणाम झिल्नुहोला जति मेरो आवाज सुन्नुहुन्छ। प्रणाम। आवाज आएन नि अझै। प्रणाम। अब एकचोटि है त लास्ट प्रणाम। धन्यवाद, बहुत बहुत धन्यवाद। सुन्दर साथजी, हामी सबै एक तरफ ब्रह्मवाणी श्री तारतम सागर चर्चा श्रवण गरिरहेका छौँ भने अर्को तरफ श्रीमद् भागवतको अमोघ प्रसङ्गहरूलाई लिएर त्यसको आनन्द पनि प्राप्त गर्दैछौँ। सुन्दर साथजी, हाम्रो समय कसरी बिताउने, हामीले समयलाई कुन ढङ्गले बिताउने त्यो हाम्रै हातमा छ। कसरी बित्दैछ बिहानदेखि बेलुकासम्म आफैले आफैलाई विचार गरौँ। हाम्रा कार्यहरू, हाम्रा चिन्तनहरू, हाम्रा विचारहरू कुन दिशामा अगाडि बढिरहेका छन् चिन्तन गऱ्यौँ भने पहिले भए गरेका बिताएका समयप्रति हामीलाई कुनै पश्चाताप छ कि छैन थाहा भइहाल्छ। थाहा हुने बित्तिकै हामी अब हाम्रा विचारहरूलाई, हाम्रा कार्यहरूलाई चाल्नामा हालेर चाल्न थाल्छौँ। अब गर्ने कार्यहरू, अब विचारहरू चाल्नामा के चालिन्छ? चाहिने चाहिने चाल्नामा बस्छ, नचाहिने नचाहिने छटिँदै जान्छ। अझ निफन्दाखेरि भुस भुस बाहिर निक्लिन्छ, दाना दाना भित्र बस्छ नि, होइन? त्यस्तै हामीले चाल्नाबाट र नाङ्लाबाट यो शिक्षा पाउनुपर्छ कि अनावश्यक वस्तुहरूलाई जीवनमा धेरै महत्त्व नदिने, महत्त्वपूर्ण वस्तुहरूलाई, कार्यहरूलाई, विचारहरूलाई स्थान दिने। हामीले यही सिक्नुपर्छ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा। यो सुभाषितले हामीलाई सम्झाउँछ, विद्वानहरूको समय, ज्ञानीजनको समय, समझदारको समय, प्रबुद्धजनको समय कसरी बित्छ रे भन्दा काव्यशास्त्र विनोदेन, काव्य शास्त्र पढेर, पढाएर, सुनेर, सुनाएर, मनन गरेर, ध्यान चिन्तनमा, सकारात्मक सोचमा प्रबुद्धजनहरूको, विद्वानजनहरूको समय त्यसरी बित्छन् रे, त्यसरी बिताउँछन् रे। कहिले तारतम सागरको चर्चा सुनेर, कहिले भागवतको कथा सुनेर, कहिले वितकका विषयहरूलाई आत्मसात गरेर कवि, कहिले चर्चनी वैराट सेवा पूजा, कहिले महाभारत, कहिले रामायण, कहिले गीता पढ्ने, पढाउने, सुन्ने, सुनाउने, मनन गर्ने, निधिध्यासन गर्ने, यो कसको कार्य हो रे भन्दा प्रबुद्धजनको, बुद्धिमानहरूको, विवेकी जनहरूको, बुद्ध पुरुषहरूको। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम, धीमताम बुद्धिमान व्यक्तिहरूको समय यसरी बित्छ अरे। अब मूर्ख व्यक्तिहरूले कसरी समय बिताउँछन्? व्यसनेन च मूर्खाणाम। मूर्ख व्यक्तिहरू कसरी समय बिताउँछन्? व्यर्थमा, व्यसन गरेर, दुर्व्यसन गरेर, निन्दामा, चुग्लीमा, व्यर्थ विवादमा। अरूले के गर्दैछ, म के गर्दैछु होइन, अरूले के गर्दैछ, ममा के दोष छ होइन, अरूमा के दोष छ, अरूको दोष दर्शन, दोष दर्शन आफ्नो गरौँ, गुण दर्शन अरूको गरौँ।
हामीलाई सुभाषितले यसरी सिकाउँछ कि दोष देख्नै छ भने आफ्नो देख्ने, गुण देख्नु छ भने अरूको देख्ने, हेर्ने अरूको। ओहो, उसमा कति राम्रो गुण छ, त्यो गुणको आधान मैले पनि गर्नुपर्छ, त्यो गुणलाई अपनाउनु मैले पनि पर्छ। आफ्नो थोरै दोष छ भने पनि नै मेरोमा यो दोष यो योग्य छैन, यसलाई मैले हटाउनु पर्छ, यसलाई निर्मूल गराउनु पर्छ। जस्तो सफेद वस्त्रमा दाग परैबाट देखे झैँ आफ्नो भित्र रहेको दोषलाई परैबाट देख्ने बानी हामीले गर्नुपर्छ। अनि मात्रै हामी सुन्दर साथ, अनि मात्रै हामी भक्तजन। यदि सुन्दर साथ भएर पनि, भक्तजन भएर पनि परदोष दर्शन हामीले गर्न थाल्यौँ भने हामी सुन्दर साथ भएनौँ। त्यो हुनाले प्राणनाथजी महाराज भन्नुहुन्छ, अब गुण काढे गुण ग्रहे हारे से होए जीत। यदि हामी ब्रह्म सृष्टि हौँ भने, हामी भक्तजन हौँ भने, हामी सुन्दर साथ हौँ भने, हामी प्रेमी हौँ भने हाम्रो व्यवहार, हाम्रो आचरण कस्तो हुनु पर्यो? अब गुण काढे गुण ग्रहे, अब गुणलाई हटाउने। कसको अवगुणलाई? आफ्नो त हटाउने नै हो, तर अरूको जुन अवगुण देखियो भने त्यसलाई नजरअन्दाज गर्ने, नहेर्ने। के हेर्ने? गुणलाई हेर्ने। गुण जसरी गुलाबको रुख, के भन्छ गुलाबको पौधा नै, बोट, बोट, गुलाबको बोट, गुलाबको बोटमा माथि गुलाब फुलेको हुन्छ, त्यसमा कति काँडाहरू हुन्छन् होइन? निकै काँडाहरू हुन्छन् नि। तर के हामी काँडामा ध्यान दिन्छौँ त? दिँदैनौँ। कति राम्रो हाम्रो बानी छ, गुलाबमा मात्रै ध्यान जान्छ नि। ओहो, कति राम्रो गुलाब फुलेको रहेछ है बगैँचामा, त्यो बोटमा भन्छौँ नि। हामी भन्छौँ त गुलाब त राम्रो रहेछ, तर काँडा कति, काँडाप्रति ध्यानै जाँदैन नि। हो त्यस्तै अरूमा भएको गुणलाई आदान गर्ने, अपनाउने अनि आफ्नो अवगुणलाई हटाउने। अब गुण काढे, आफ्नोबाट अवगुण हटाउने, अरूबाट गुण लिने। बाँकी अब गुणी व्यक्ति, परदोष देख्ने व्यक्ति, निन्दक व्यक्ति त के गर्छ? हेर्नुहोस् त, गाईको आँचलमा दुध हुन्छ नि, हो त्यो आँचलबाट, गाईको थुनबाट थुन चुसेर बाछाले दुध पान गरिरहेको हुन्छ, दुध खाइरहेको हुन्छ। तर त्यहीँ हेर्नुहोस् त, झिँगा र मच्छरले दुध खाँदैन, त्यहाँ के खान्छ? खुन। अब हामी झिँगा जस्ता बन्ने, मच्छर जस्ता बन्ने कि बाछा जस्ता बन्ने? आज हामी बाछा चराउने, गाई चराउने लीलाहरू पनि श्रवण गर्छौँ संक्षिप्तमा। कुरा यति नै हो, हामीले भ्रमर जस्तो सार सार ग्रहण गर्ने, असार असार परित्याग गर्ने। भ्रमरले जहाँ जहाँ रस फुलमा रसपूरित भएको छ, रस भरिएको छ, त्यहाँ गएर रसास्वादन गर्छ अनि रस लिएर फुर्र उडेर भागिहाल्छ। भागेन भने बन्धनमा पर्छ है। भ्रमरलाई पनि गुरु बनाउनु पर्छ। भ्रमरलाई गुरु बनाउने, सार ग्रहण गर्नको लागि गुरु बनाउने। अर्को पनि उसलाई गुरु बनाउन सकिन्छ अर्को विषयमा। के विषयमा भने कि भ्रमर जस्तो मोहमा जक्डिने होइन। भ्रमर कसरी मोहमा, आसक्तिमा, रस भोग गर्नमा कसरी बन्धनमा पर्छ भनिन्छ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पंकजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनीम गज उज्जहार।
यसको कथा म सुनाउँछु है त, राम्रोसँग सुन्नुहोस्। सुन्ने हो? सुन्न तयार? निन्द्रा लागेको छैन नि? धन्यवाद। यो श्लोकको अर्थ हो रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। एउटा भ्रमर हुन्छ, भ्रमर फर्र उडेर एउटा कमलको बहुत सुन्दर फुल जो सरोवरमा, सरोवर मतलब पोखरी, एउटा सुन्दर पोखरीमा एउटा कमल फुलेको रहेछ। त्यो कमलमा रस भरिएको रहेछ। त्यो रसको आस्वादन गर्नको लागि कहीँबाट भ्रमर मतलब भँवरो होइन, भँवरो कि भँवरा उडेर पुगेछ। गएर रस चुस्न थाल्यो, रसास्वादन गर्न थाल्यो, आनन्दित भयो, प्रसन्न भयो। रस चुस्दा चुस्दै, रस खाँदा खाँदै, रस आस्वादन गर्दा गर्दै सूर्यास्त भएछ। अब कमलको गुण के हो भन्दा, कमलको स्वभाव के हो भन्दा, सूर्य अस्त हुने बित्तिकै कमल मुर्झाउँछ अनि सूर्य उदय हुने बित्तिकै फेरि फुल्छ, खिल्छ। कमल बन्द भएछ। दिनभरि रस चुस्यो, रसको आनन्द लियो। अब सूर्य अस्त भएछ, कमल मुर्झाइहालेछ। अब कमल मुर्झाएपछि बन्द भयो भ्रमर, भँवरो भित्र बन्द भयो। अब विचार गरे, म कसरी निक्लिने, म बन्द भइहालेँ, अब कसरी निक्लिने हो। यतिखेर उसले सोध्छ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। केही छैन, रात त बितिहाल्छ नि, रात बित्छ, प्रभात हुन्छ अनि सूर्य उदय हुन्छ। सूर्य उदय हुने बित्तिकै रात्रिर्गमिष्यति भविष्यति पंकजश्री। पंकज मतलब कमल, पंक भनेको हिलो, हिलोबाट जसको जन्म हुन्छ त्यसलाई पंकज भनिन्छ। पंकज नामको अर्थ के हो? पंक भनेको हिलो, संस्कृतको शब्द हो यो पंक। त्यसबाट जो जन्मिएको हो त्यो नै कमल, पंकज। श्री मतलब हाँस्छ अरे, त्यो सूर्य उदय भएपछि पंकज खिल्छ, हाँस्छ मतलब फुल्छ, अनि म उडेर भागिहाल्छु नि। भोलिपल्ट सूर्य उदय भयो, फेरि रस भरिएछ, रस खान थाल्यो, रसको आस्वादन लिन थाल्यो। दिनभरि रस आइराख्यो, फेरि दिन बितेछ, फेरि सूर्य अस्त भएछ। सूर्य अस्त हुने बित्तिकै कमल फेरि मुरझायो, फेरि भ्रमर बन्द भयो। फेरि त्यही विचार गर्दो रहेछ, त्यही भित्र बसी बसी सोच्दो रहेछ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पंकजश्री। पंकज हसिष्यति, हाँसिहाल्छ नि, मतलब खिलिहाल्छ नि, फुलिहाल्छ नि, अनि फेरि म उडेर भागिहाल्छु नि। भन्दा भन्दै भन्दा भन्दै अनेक दिन बितेछ, बाहिर निक्लिनै सक्दो रहन्छ। के दिन हुने बित्तिकै फेरि रस आउँछ, फेरि रसको आनन्द लिन थाल्छ, फेरि रात हुन्छ, यही सोध्छ। इत्थम विचिन्तयति कोशगते दुईरेफे। यसरी विचार गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै, दुई रेफे मतलब दुई रेफवाला भ्रमर, भ्रमरमा दुई रेफ हुन्छ, त्यो हुनाले अनि अगाडि जुङ्गा पनि हुन्छ नि भ्रमरको, होइन भमरा, भ्रमरलाई दुई रेफे भनिन्छ। त्यो हुनाले त्यो भ्रमर यसरी भ्रमरहरूले त्यही सोच्दा सोच्दै हा हन्त हन्त नलिलिम गज उज्जहार। एक दिन यस्तो भएछ, एक मदोन्मत्त हाथी आएछ सरोवरमा, अनि हाथीले त्यो कमल नाल सहित सुँडले उखेलेर आफ्नो मुखमा हालेछ। हा हन्त हन्त नलिनीम गज उज्जहार, हाथीले त्यसलाई उखाडेर मुखमा पधराइदिएछ।
अब कमलको साथमा भमरो पनि सुहा भयो। हेर्नुहोस् त, हो हामीहरू सबैको दशा यस्तै हो। अरे हामी सोध्छौँ नि, शुभ कर्महरू, पुण्य कर्महरू, राम्रा कार्यहरू, सद्विचार सत्कर्महरू भोलि गरौँला, भोलि गरौँला, भोलि गरौँला भन्छौँ नि, होइन? तर भोलि कहिले आउँछ त? कहिल्यै पनि आउँदैन। भोलि भोलि भन्दा भन्दै कति समय बितेको होला, जरा विचार गरौँ त। यो संसार सागर नै त्यो सरोवर हो, यो भवसागर काल हाथी हो। कहिले त्यो सरोवरमा काल आउँछ थाहा नै छैन। अनि हामी भ्रमरो भँवरो भएर विषय वासना रूपी वृथा विवाद रूपी वृथा वात, वृथा चिन्तन, यी सबैमा हामी समय बिताइरहेका हुन्छौँ। आज जे भयो भयो, भोलि त म शुभ कार्य गरिहाल्छु नि, भोलि भजन गरिहाल्छु नि, भोलि पूजन गरिहाल्छु नि, भोलि सत्कार्य गरिहाल्छु नि, भोलि सेवा गरिहाल्छु नि, भोलि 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 भन्दा भन्दै काल कहिले आउँछ? गृहीतैव केशेषु मृत्युनाम धर्ममाचरेत भनेको छ। हाम्रो भाव हुनुपर्छ कि कालले हाम्रो कपाल, कालले कपाल समात्न तयार छ, यस्तो भाव राखेर हामीले धर्म कर्म गर्नु पर्यो, शुभ चिन्तन शुभारम्भ गर्नु पर्यो, सद्भावको सद्विचारको विचारोपण अहिले यतिखेर गरिहाल्नु पर्यो। यो इन्भेस्टमेन्ट हो। हेर्नुहोस्, हामी जे पनि गर्छौँ नि अहिले बिहानदेखि बेलुकासम्म यो इन्भेस्टमेन्ट हो। लगानी, यसलाई नेपालीमा लगानी भन्छौँ नि, होइन? लगानी, लगानी गर्ने काम हामीले गर्नुपर्छ। विचारको लगानी, व्यवहारको लगानी केमा गर्ने, त्यसको कति हामीलाई मुनाफा हुन्छ। अहिले लगानी गर्यो, यतिखेरैदेखि मुनाफा हुन थालिहाल्छ, फाइदा हुन थालिहाल्छ। समय बहुत किम्ती छ। त्यो हुनाले जति समय हामीलाई मिल्छ, अवसर हो यो। हामीसँग अवसर पनि छ, हामीमा बुझ्ने क्षमता पनि छ। Ability without opportunity has no value. Ability छ, हामीमा सामर्थ्य छ, तर अवसर छैन भने त्यसको कुनै किम्मत हुँदैन अरे। अवसर छ, सामर्थ्य छैन, सामर्थ्य छ, अवसर छैन, दुवैको कुनै अर्थ हुँदैन। तर हामीसँग एबिलिटी पनि छ, मतलब हामी सुन्दर साथ, हामी भक्तजन, हामीलाई ब्रह्म ज्ञान प्राप्त भएको छ सद्गुरुजीबाट, हामीलाई भगवत भजन प्राप्त भएको छ सन्त गुरुजनबाट। यो एबिलिटी हो, यो पात्रता हो, योग्यता हो। यस योग्यतालाई, यस पात्रतालाई कसरी सफल बनाउने अपर्च्युनिटी पनि हामीलाई प्राप्त भएको छ नि। यस्तो आध्यात्मिक अनुष्ठानले अपर्च्युनिटी दिएको छ जागृत हुनको लागि। जागो जगाऊ जुगत सो छोडो निद विकार, प्राणनाथजी महाराज उद्घोष गर्नुहुन्छ, शङ्खनाद गर्नुहुन्छ, अब म जगाउन आएको हो। जसरी व्रजमा गोपीहरू थिए, रासमा जाँदा वंशीनाद सुनेर गोपीहरू सब कुछ छोडेर रासतर्फ प्रयाण गर्छन्, त्यस्तै यहाँ 18,758 चौपाई रूपी वेणुनाद वंशीनाद भइरहेको छ। यहाँ श्रीमद् भागवतका 18,000 श्लोकहरू वंशीनाद भइरहेका छन्, सूक्ष्म रूपमा उता ध्वनि भइरहेको छ, पाठ भइरहेको, यी सबै यी चैतसीय ऊर्जा यहाँ चारैतर्फ छरिरहेका छन्। बस यहाँ आएर हामीले जाग्ने काम गर्ने हो। अन्य वृथा बातहरूलाई छोडेर, वृथा द्वन्द्वहरूलाई छोडेर, द्वन्द्व हेर्नुहोस्, द्वन्द्व केवल बाहिर एक आपसमा हुने द्वन्द्व नै द्वन्द्व होइन, द्वन्द्व सबैभन्दा ठुलो हाम्रो भित्र नै छ। विचारको द्वन्द्व, भावको द्वन्द्व,